नमस्कार, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा चाहिँ हामी चार भित्ताको क्षेत्रफल, त्यसमा भुइँ पनि पर्यो अथवा four walls ceiling and floor भनौँ, एउटा कोठाको क्षेत्रफलहरू निकाल्दा कसरी निकाल्ने भन्ने कुरा कोठा सम्बन्धी हेर्नेछौँ। यहाँ स्क्रिनमा मैले तीनवटा क्वेसन राखेको छु। यी तीनवटा प्रश्नहरूको हामी यसमा समाधान गर्नेछौँ। एउटा आयतकार कोठाको लम्बाइ चौडाइको 2 गुणा र यसको परिधि 36 मिटर भए त्यस कोठाको भुइँमा प्रति मिटर 900 का दरले मार्बल ओछ्याउन कति खर्च लाग्छ भनेको छ। सुरुमा हामीले मार्बल ओछ्याउने भनेको एरिया हो है। मार्बल ओछ्याउने भनेको एउटा कोठाको, यहाँ हामीले कोठा अरू केहीतिर ध्यान दिनु परेन, यसको फ्लोरको मात्र कुरा भयो। यहाँनिर यो यसको फ्लोर भयो, एकतिर लेन्थ छ, एकतिर ब्रेथ छ। अब यसमा चाहिँ हामी के गर्छौँ, कार्पेट ओछ्याउँछौँ। कार्पेट ओछ्याउने भनेको यो एरियाभरि ओछ्याउने हो। भनेपछि हामीले के निकाल्नुपर्छ, सुरुमा एरिया निकाल्नुपर्छ। एरिया निकाल्न हामी के गर्छौँ, लम्बाइ कोठाको चौडाइको 2 गुणा छ भनेको चौडाइ जति छ त्यसको डबल छ भनेको छ। त्यसो भए हामी के गर्छौँ, ब्रेथ अफ रुम चाहिँ लेट गरौँ। Breadth of room B is equals to x meter let गरियो। अब यसपछि length of room L is equals to कति हुन्छ, 2 गुणा भनेको 2xm। र गिभन चाहिँ के छ भने पेरिमिटर, परिमिति, perimeter P is equals to 36 meter छ। पेरिमिटरको फर्मुला के हो, यसको सबै साइडहरू जोड्ने हो, L plus B plus B plus L plus B गर्ने हो भनेको 2 times of L plus B is equals to 36 meter हुन्छ। और 2L भनेको कति, 2x plus B भनेको x is equals to 36 meter। और यो भनेको 1x हो, जोड्दा 3x हुन्छ। मैले 2 ले 36 लाई डिभाइड गरेँ, 18 मिटर हुन्छ। और x is equals to, अब यो 3 ले 8 लाई गर्दाखेरि 6 मिटर हुन्छ। भनेपछि breadth B is equals to x is equals to 6 meter रहेछ र length is equals to 2x is equals to 2 into 6 भनेको 2 into 6 meter is equals to 12 meter रहेछ। अब यति भइसकेपछि हामी केमा जायौँ, भुइँमा प्रति मिटर स्क्वायर है, यो प्रति मिटर 900 का दरले मार्बल ओछ्याउने। मार्बल कहाँ ओछ्याउँछौँ हामी, भुइँमा, भुइँको पुरै सर्फेसमा ओछ्याउँछौँ। सर्फेस भनेको एरिया हो जहिले पनि, भनेपछि एरिया निकाल्नु पर्यो। Area of floor A is equals to L into B हो, is equals to L into B भनिसकेपछि 12 meter into 6 meter is equals to 12 छका 72 मिटर स्क्वायर भयो। अब यहाँनिर cost of 1 meter square carpet चाहिँ कति छ, RS 900 छ। त्यति भएपछि cost of 72 meter square चाहियो हामीलाई। यो भनेको 72 इन्टु 900 हुन्छ। 9 दुना 18, 18को 8, 1, 9 साता 63, 64, 0 0 भनेपछि 64,800 चाहिँ यसको के हुने रहेछ, मार्बल ओछ्याउनु, मार्बल कार्पेट होइन मार्बल।
कार्पेट ओछ्याउन चाहिँ हामीलाई जम्मा कति, मार्बल ओछ्याउन कति चाहिने रहेछ? 64,800 चाहिने रहेछ। देयरफर कोठाको भुइँमा मार्बल ओछ्याउन रु 64,800 रुपियाँ आवश्यक हुन्छ गरेपछि यसको एन्सर भयो। यो चाहिँ 2075मा तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्कको परीक्षामा सोधेको यो माथिको क्वेसन पनि त्यो भुइँको एरिया निकाल्नेसम्म चाहिँ एनआरबीलाई नै सोधे हो, पछाडिको चाहिँ मैले अलिकति ट्विस्ट गरेँ हो भनेको त्यसरी पनि आउन सक्छ भनेर। अब यसमा चाहिँ एउटा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 14 मिटर, 10 मिटर र 9 मिटर छ। अब यसमा चाहिँ तिनवटा साइडै दियो है। सोलुसन इन अ रुम, एउटा रुमको length L is equals to 14 metre छ, breadth B is equals to 10 metre छ, height H is equals to 9 metre छ। तपाईँले के सम्झिनु पर्यो भने तपाईँ अहिले एउटा कोठामा बसेर हेरिराख्नु भएको होला यो भिडियो। कोठामा तपाईँले सम्झिनु भयो भने तपाईँको भुइँ, जुन भुइँ छ भुइँमा लेन्थ एन्ड ब्रेथ मान्ने हो भने अनि त्यो भित्ता, प्रत्येक भित्ताले चाहिँ हाइट लिएको हुन्छ। अब प्रत्येक भित्ताले हाइट लिएको हुन्छ भने एउटा भित्ता लामो साइडपट्टि छ, अर्को भित्ता छोटो साइडपट्टि छ। यो भयो भने यो तपाईँको भुइँ भयो। अब यता एउटा भित्ता छ, यो साइडमा एउटा भित्ता छ, यता अर्को छ, यता अर्को छ भनेको यो लेन्थपट्टि एल इन्टु एच हुन्छ यो भित्ताको एरिया, यो लेन्थपट्टि एल इन्टु एच हुन्छ, यो ब्रेथपट्टि यो बी हो नि त, बी इन्टु एच हुन्छ। हाइट त सबैतिर लिन्छ भित्ताले, यो भनेको चाहिँ पनि बी इन्टु एच हुन्छ। भनेको प्रत्येक छोटो साइड ब्रेथतिरको भित्ताको एरिया निकाल्न बी इन्टु एच गर्नु पर्यो, टु बी इन्टु एच भयो दुइटाको। लेन्थतिरको गर्नको लागि L into H, L into H गर्नु पर्यो। र भुइँको चाहिँ के हुन्छ, एल इन्टु बी हुन्छ। तपाईँले भुइँको निकाल्नु पर्यो भने चाहिँ एल इन्टु बी, लेन्थ र ब्रेथ लिन्छ, र सिलिङको निकाल्नु पर्यो भने पनि एल इन्टु बी हुन्छ। भनेको यदि तपाईँले भित्ताको जम्मै छवटै साइडको निकाल्नु पर्यो भने चाहिँ टु एल इन्टु बी भनेको भुइँ र सिलिङको टु बी इन्टु एच दुईतिरको ब्रेथतिरको भित्ता, अर्को दुईटा लेन्थतिरको भित्ता गर्दा टु एल इन्टु एच हुन्छ। यो चाहिँ तपाईँको सिम्पल कन्सेप्ट राख्नु पर्यो। अब यति भइसकेपछि उक्त कोठामा, अब सुरुमा कोठामा दुईवटा वर्गाकार झ्याल छन् र ढोका छ भनेको छ। तपाईँले यदि कोठाको चार भित्तामा सेतो रङ लगाइन्छ भने रङ लगाएको भाग कति हुन्छ भने झ्याल र ढोकामा चाहिँ रङ लगाइँदैन, झ्याल र ढोकादेखि बाहेक अरू नै झ्याल लगाइन्छ, ढोका लगाइन्छ। त्यो झ्याल र ढोकादेखि बाहेक जति पनि अरू क्षेत्रफल छ त्यो सबै चाहिँ रङ लगाइन्छ। भनेपछि तपाईँले पहिला सबै भित्ताको क्षेत्रफल निकाल्नु पर्यो, किनकि झ्याल र ढोका पनि त्यही भित्ताभित्रै आउँछ आउन त, तर रङ चाहिँ त्यसमा लगाइँदैन। र त्यो जम्मै भित्ताहरूकोबाट अन्तिममा तपाईँले के चाहिँ घटाइदिनु पर्यो, अन्तिममा तपाईँले झ्याल र ढोका चाहिँ घटाइदिनु पर्यो। अब रङ लगाउन हामी एउटा सिलिङलाई छोड्छौँ, एउटा भुइँलाई छोड्छौँ भनेपछि चारवटा वालको मात्र कुरा भयो यहाँ। यो बी इन्टु एच आएन, यो के अरे एल इन्टु बी आएन, तपाईँले यो चारवटा भित्ताहरूको मात्र निकाल्ने हो भनेपछि यहाँ हामी के गर्छौँ, now area of four walls, मैले अघि भने L into H, L into H, यो लेन्थतिरको भित्ताको एरिया निकाल्ने एल इन्टु एच हो। लेन्थ दुईतिर हुन्छ भनेपछि दुईतिर भित्ता छ, दुई two into L into H plus ब्रेथतिर पनि दुईवटा भित्ता B into H, B into H भनेको टु बी इन्टु एच अथवा बिएच गर्न सकियो। अब टु इन्टु यसलाई हामी टु एच कमन तान्यौँ भने चाहिँ यहाँनिर एल प्लस बी हुन्छ, अब 2 इन्टु एच भनेको कति छ हाम्रो? 9 मिटर छ। दुइटैमा एच कमन भएकोले एच आयो। एल प्लस बी भनेको 14 प्लस 10 छ, यो भनेको हाम्रो 18 हुन्छ, इन्टु यो भनेको हाम्रो 24 भयो। 18 र 24 मल्टिप्लाई गरौँ, 18 र 24 जति आउँछ त्यो चाहिँ चारवटा भित्ताको क्षेत्रफल भयो। भनेको 18 इन्टु 18 इन्टु 24 गऱ्यो भने 432 हुने रहेछ। 432 एरियालाई मिटर स्क्वायरमा लेख्नु पर्यो। तर अब यो फोर वाल्समा चाहिँ यति भयो, तर हामी यो चारवटा वालमै रङ चिलाउने हो, तर केमा चाहिँ नलाउने हो? यही भित्ताभित्रै पर्ने दुईवटा वर्गाल झ्यालहरू छन्। भनेपछि यहाँनिर हामीले area of two window plus a door, एउटा ढोका पनि छ है, एउटा ढोका पनि छ, is equals to यसको हामी एरिया निकाल्यौँ भने दुईवटा झ्याल छ भनेपछि दुईवटा झ्यालको 2 इन्टु कतिको झ्याल छ? दुईवटा झ्याल 2 मिटर लम्बाइ भएको, वर्गाकार भनेपछि लम्बाइ र चौडाइ बराबर, 2 मिटर भनेको छ भने 2 मिटर स्क्वायर गर्नु पर्यो, एल स्क्वायर हो नि त। प्लस अब एउटा ढोका चाहिँ एउटा छ 2 मिटर इन्टु 3 मिटर छ भनेपछि 2 मिटर इन्टु 3 मिटर, यसलाई यत्तिकै राख्ने, is equals to यो भनेको 2 इन्टु 2को square 4 meter square plus 2 3 6 meter square, यो दुईटा मल्टिप्लाई गऱ्यो भने 2 4 8 हुन्छ, 8मा 6 जोड्दाखेरि 14 मिटर स्क्वायर। झ्याल र ढोका मैले एकै ठाउँ निकालेँ है, झ्याल र ढोका कति रहेछ? 14 मिटर स्क्वायर रहेछ। भनेपछि अब नाउ चारै भित्तामा सेतो रङ लगाइन्छ भने रङ लगाइएको भागको क्षेत्रफल area of colored part, colour गरिएको पार्टको एरिया चाहिँ कति हुन्छ? जस्तै यसलाई मैले यहाँनिर A1 माने, यसलाई मैले यहाँनिर A2 माने भने पुरा वालबाट केलाई चाहिँ घटाइदिने, यो झ्याल र ढोकालाई चाहिँ घटाइदिने भनेको 432बाट 14 चाहिँ घटाउने। 14 घटाउँदा कति हुन्छ? 400को 400 नै भयो, 32मा 14 घटाउँदा 12, 14 भनेपछि 18 भयो मिटर स्क्वायर। यो चाहिँ हाम्रो एन्सर पनि भयो। यो यति एरियामा चाहिँ हामीले के गर्नुपर्ने रहेछ? रङ लाउनु पर्ने रहेछ। यसको कन्सेप्ट यति नै हो। अब यो तपाईँको झ्याल ढोका अथवा भित्ताको यसको कन्सेप्ट तपाईँले बुझ्नु भएको छैन भने चाहिँ तपाईँले प्ले स्टोरमा चेक गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ एउटा फिगरहरू राखिवरी यो बुझाउने कोसिस पनि गरेको छु, तर यति भयो तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। एउटा आयतकार कोठाको भुइँको क्षेत्रफल दिएको छ। आयतकार कोठा इन a rectangular room भुइँको क्षेत्रफल area of floor A is equals to 72 meter square। सोही कोठाको भुइँमा 2.4 मिटर चौडा कार्पेट पुरा ढाक्ने गरी ओछ्याउन कति मिटर लम्बाइ चाहिन्छ? कार्पेटको चौडाइ चाहिँ दियो, कार्पेटको लम्बाइ चाहिँ दिएन हामीलाई। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने फ्लोरको एरिया जति छ कार्पेट पनि त्यति नै चाहिन्छ, भनेको त्यति नै एरियाको चाहिन्छ। कार्पेटको एरिया कसरी निकाल्ने? एल इन्टु बी गरेर निकाल्ने हो। भनेपछि यहाँ के दियो? गिभन Breadth of carpet B is equals to 2.4 meter. अब length of carpet L is equals to, यसलाई चाहिँ हामीले एक्स लेट गऱ्यौँ ल। यति भइसकेपछि as we know, area of carpet is equals to area of floor. फ्लोरको area जति छ कार्पेट पनि त्यति नै चाहिने हो हामीलाई। अर यो भनेको एरिया अफ कार्पेट भनेको एल इन्टु बी हो। एल इन्टु बी भनेको 2.4 into x हो। डाइरेक्ट मैले एल इन्टु बीको भ्यालु राख्दै is equals to area of floor हामीलाई कति दिएको छ? 72 मिटर स्क्वायर दिएको छ। Or x is equals to 72 divide by 2.4 is equals to 72लाई 2.4ले divide गर्दा कति हुन्छ? 30। 72 divide by 2.4 गरियो भने 30 हुन्छ। 30 एक्स भनेको हाम्रो लेन्थ हो। यसलाई हामी केमा लेख्छौँ त्यसो भए? मिटरमा लेख्छौँ। यता अगाडि मिटर स्क्वायरमा आएको छ भनेपछि हाम्रो एन्सर कति आयो? कति लामो कार्पेट चाहिने रहेछ हामीलाई? चाहिने कार्पेट कति रहेछ? Therefore 30 meter long carpet is required. हस् त, आजको भिडियोमा यति नै। हामीले तिनवटा प्रश्न गऱ्यौँ। यो चाहिँ मेजरमेन्ट सम्बन्धी, मेजरमेन्टमा अनि कोठा सम्बन्धी होइन। अब यो चाहिँ तपाईँहरूलाई मेनली भनेको नेपाल राष्ट्र ब्याङ्क, अर्को भनेको तपाईँहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ भने खरिदारको लागि आवश्यक हुन्छ। अर्को भनेको तपाईँको यो राष्ट्रिय बिमा कम्पनी, जीवन बिमा कम्पनी भन्ने यो बिमा सम्बन्धी छन् दुईवटा तिनवटा संस्थान, त्यो संस्थानमा पनि तपाईँहरूको लङ क्वेसन 30 मार्क्सको आउँछ। त्यसमा चाहिँ यो यस्तो खालको क्वेसन एउटा आउने चान्स बढी हुन्छ। यो विशेष यो तिन चारवटातिर तयारी गर्नेहरूले चाहिँ हेर्नुहोला। साथै भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नुहोला। साथै हामी टेलिग्राममा छौँ, यदि तपाईँ टेलिग्राम चलाउनुहुन्छ भने टेलिग्राममा जोडिनुहोला। त्यहाँ नोट्स, ओल्ड क्वेसन्स, लोकसेवा, ब्याङ्किङ सम्बन्धी जानकारी, नियमित अपडेटहरू भइरहन्छ। त्यसै कारणले सम्भव भएसम्म जोडिनुहोला टेलिग्राममा पनि। हस् त, अर्को भिडियोमा भेटौँला।